हजुरहरू सबैलाई जय मसीह। आज फेरि अर्को एपिसोडको साथमा म तपाईँको सामनेमा आएको छु र सुरु गर्नुभन्दा अगाडि म पवित्र धर्मशास्त्र बाइबलको यशायाह नामक पुस्तक त्यसको 9 अध्यायको 6 र 7 पद पढेर सुरु गर्ने छु। किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा हुनेछ, यो पुरा हुनेछ। परमेश्वरले आफ्नो पवित्र वचन पढाइमा हामीलाई आशिष दिउन्। यहाँ भर्खरै मात्र हामीले पढेको बाइबलको पवित्र वचनमा हामीले पढ्यौँ एउटा शब्द, यदि तपाईँले याद गर्नुभयो भने त्यो शब्द के हो भनेदेखि शान्तिका राजकुमार कहलाइनु हुनेछ। एउटा बालकको जन्म हुनेछ, एउटा पुत्र दिएको छ र त्यो बालकको नाम चाहिँ के अरे? अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ र उहाँको शासन र शान्तिको वृद्धिको अन्त हुने छैन। यो कुरालाई अहिले हामीले पढेका छौँ। हाम्रो निम्ति एउटा छोरो, एउटा बालक दिएको छ अनि एउटा छोरो दिएको छ अनि त्यो छोरो जो हाम्रो निम्ति दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँको नाम अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिको राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त हुने छैन। त्यो पुत्र जसको विषयमा आज हामीले बातचित गर्दैछौँ त्यो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले यूहन्नाको 14 अध्यायको 27 पदमा यसो भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो त म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत पनि नहोस्। प्रभु येशू जसले भन्नुभयो, म मेरो आफ्नै शान्ति तिमीहरूलाई दिनेछु, संसारले दिए जस्तो शान्ति होइन। यो शान्ति जो प्रभुले दिनुहुन्छ त्यो चाहिँ अचम्मको शान्ति हुनेछ, अनन्तको शान्ति हुनेछ। यसैले गर्दा आजको हाम्रो विषय, जुन विषयमा हामी मनन गर्न लागेका छौँ, त्यो हो प्रभु येशू ख्रीष्ट शान्तिका राजा। प्रभु येशू ख्रीष्ट शान्तिका राजा। आजको विश्व यस्तो खालको अवस्थामा भएर गुज्रेको छ जहाँनिर अशान्ति, अशान्ति अनि अशान्ति भइराखेको छ। आजको विश्वमा शान्ति एउटा यस्तो विषय हो जसलाई सारा संसारले खोजिरहेको छ। हरेकको व्यक्तिगत जीवनमा, परिवारमा, देशमा, संसारभरि नै शान्ति बनिरहोस् भनेर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा धेरै पहलहरू भइराखेका छन्, धेरै शान्ति सम्मेलनहरू पनि भइराखेका छन्, तर शान्ति छैन। संसारभरि अशान्ति मचिएको छ। वर्तमान समयमा सारा संसारभरि नै अशान्ति छाएको छ, कहीँ पनि शान्ति छैन। अशान्त संसार हाम्रो निम्ति एउटा चुनौती बनेको छ। यस्तो अवस्थामा हामीले कसरी शान्ति प्राप्त गर्न सक्छौँ त? यो हाम्रो अगाडि एउटा प्रश्न बनेर खडा भएको छ। यस्तो विषम परिस्थितिमा मसँग तपाईँको निम्ति एउटा खुसीको खबर छ। त्यो खबर यो हो कि हाम्रो निम्ति एकजना शान्तिका राजाको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। शान्तिको राजा भएर उहाँ जन्मिनु भएको छ। अनि संसारमा जतिसुकै अशान्ति मचेको भए पनि जसको जीवनमा, जसको परिवारमा, जुन देशमा प्रभु येशू ख्रीष्टको मान हुन्छ, आदर हुन्छ, जसले प्रभु येशूलाई ग्रहण गरेको छ, उसको जीवनमा, परिवारमा र देशमा शान्तिले छाउनु सक्छ। आजको हाम्रो पहिलो बुँदा हो शान्तिको राजाको जन्मको सम्बन्धमा भएका अगमवाणीहरू। शान्तिका राजाको जन्म कुनै आकस्मिक घटना होइन। उत्पत्तिको 3 अध्यायको 15 पदमा लेखिएको छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। मानिसहरू र शैतानको बीचमा, किनभने प्रभुले यहाँ शैतानसँग कुरा गरिराख्नु भएको छ, एउटा दुश्मनी हालिदिनेछु उहाँले भन्नुभयो। अनि मानिसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। अनि यो मानिस, यो स्त्रीको सन्तान कसको विषयमा अगमवाणी भएको हो भन्ने कुरो तपाईँले बुझ्नु भएको यदि छैन भने, याद गर्नु भएको छैन भने, यो चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा भन्नुभएको। येशू ख्रीष्टले शैतानको थाप्लोलाई कुच्याउनु भएको छ, शैतानलाई क्रुसमा हराउनु भएको छ, विजय पार्नु भएको छ, विजय गर्नु भएको छ। उहाँले शैतानमाथि विजय हुनुभएको छ अनि त्यो अधिकार उहाँले दिनुभएको छ। यहाँ व्यवस्थाको 18 अध्यायको 15 पदमा यसरी लेखेको छ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आफ्नै दाजुभाइहरूमध्येका म जस्तै एकजना अगमवक्ता तिमीहरूको निम्ति खडा गर्नुहुनेछ, तिमीहरूले तिनको कुरा सुन्नु। एकजना अगमवक्ता परमेश्वरले खडा गर्नुहुन्छ अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र प्रभु येशूको कुरा सुन्नका लागि यहाँनिर परमेश्वरले आदेश दिनुभएको छ। यो अगमवक्ता जसलाई परमेश्वरले खडा गरिसक्नु भएको छ, उहाँ प्रभु येशू ख्रीष्ट शान्तिका राजा हुनुहुन्छ। आज म तपाईँसँग प्रभु येशू ख्रीष्ट शान्तिका राजा भनेर बात गरिरहेको छु। उहाँ शान्तिका राजा हुनुहुन्छ। अनि यहाँ पवित्र बाइबलमा अगमवाणीमा को वचनमा भनिएको छ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ, उसको नाम इम्मानुएल राखिनेछ। यशायाको 7 अध्यायको 14 पदमा, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाम इम्मानुएल राखिनेछ। इम्मानुएलको अर्थ हो परमेश्वर हामीहरूसित। प्रभु येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्थ्यो, उहाँ मानिस बनेर हामीहरूको बिचमा आउनुभएको कारणले गर्दा परमेश्वर हामीहरूसित हुनुभएको छ। अनि यो अगमवाणी जो यशायाको पुस्तकमा यशायाले गरेका छन्, यो अगमवाणी चाहिँ बिसी अर्थात् ख्रीष्ट पूर्व 742 देखि 740 अर्थात् येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष पहिला भएको थियो। 700 वर्ष पहिला। त्यसै कारणले मैले भने यो येशू ख्रीष्टको जन्म हुनु, शान्तिका राजाको जन्मको विषयमा यो चाहिँ अचम्म मान्नुपर्ने कुरा छैन। यो आकस्मिक भएको घटना होइन। परमेश्वरले पहिलेबाट नै यो योजना बनाइ राख्नु भएको थियो। अनि त्यति मात्र होइन, स्वर्गदूतद्वारा पनि येशू जन्मको घोषणा भएको छ। लुका 1:28, 29, 30, 31 र 35 पदमा पढ्दैछु सरसर्ती। स्वर्गदूतले तिनी कहाँ आएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुनेछ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ, तिमीले उहाँको नाम येशू राख्नेछौ, येशू राख्नेछौ।
स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनु हुनेछ। यो स्वर्गदूतले गरेको घोषणा हो, जुन स्वर्गदूतलाई परमेश्वरले मरियम कहाँ पठाउनु भएको थियो। आजको लागि हाम्रो दोस्रो बुँदा हो, राजा येशू, शान्तिका राजा येशू ख्रीष्ट नै शान्तिको मूल हुनुहुन्छ, मूल स्रोत हुनुहुन्छ, जहाँबाट शान्ति बगेर आउँछ। यूहन्नाको 14 अध्यायको 27 पदमा उहाँले भन्नुभयो, म मेरो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो त होइन, तर म आफ्नै शान्ति तिमीहरूलाई दिन्छु भनेर प्रभु येशूले भन्नुभयो। उहाँको शान्ति कस्तो शान्ति हो त? यो कहाँको शान्ति हो? कसरी उहाँले दिनुहुन्छ भनेदेखि उहाँको शान्ति भनेको ईश्वरीय शान्ति हो, स्वर्गीय शान्ति हो। किनभने प्रभु येशू ख्रीष्ट स्वर्गबाट यो पृथ्वीमा, यो धरतीमा मान्छे भएर जन्मिनु भएर स्वर्गको शान्ति उहाँले लिएर आउनु भएको छ। येशू धार्मिकताका राजा, शालेमका राजा र शान्तिका राजा हुनुहुन्छ। उहाँ धार्मिकताका राजा, शालेमका राजा र शान्तिका राजा हुनुहुन्छ। हिब्रू 7 अध्यायको 2 पदमा लेखिएको छ, यिनैलाई अब्राहमले सबै थोकको दशमांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा, त्यसपछि चाहिँ शालेमका राजा अर्थात् शान्तिका राजा हुन्। हालेलुया। प्रभु येशू ख्रीष्ट त्यो व्यक्ति हुनुहुन्छ, धार्मिकताको राजा, शालेमको राजा, शान्तिको राजा उहाँ हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट शान्तिका परमेश्वर हुनुहुन्छ। हिब्रूको 13 अध्यायको 20 र 21 पदमा लेखेको छ, अब भेडाका महान गोठाला हाम्रा प्रभु येशू ख्रीष्टलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले, त्यो शब्दलाई तपाईँले याद गर्नुहोस्, शान्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक, जे परमेश्वरलाई मन पर्दछ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूलाई गरून् र उहाँको महिमा युगानुयुगसम्म भइराखोस्। येशू ख्रीष्ट शान्तिका परमेश्वर हुनुहुन्छ अनि उहाँ शान्तिका परमेश्वर भएको कारणले गर्दा उहाँले हामीलाई शान्तिले भर्न सक्नुहुन्छ, शान्ति दिन सक्नुहुन्छ। यो अशान्तमय संसारमा तपाईँ र म बस्छौँ, तर उहाँको सान्त्वना हामीले पाउन सक्छौँ। प्रभु येशू ख्रीष्ट हाम्रो शान्ति हुनुहुन्छ, उहाँ तपाईँ र मेरो शान्ति हुनुहुन्छ। एफिसीको 2 अध्यायको 14 पदमा लेखिएको छ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। तपाईँले शान्ति कहाँ खोज्नु हुँदैछ? संसारको कुन ठाउँमा खोज्नु हुँदैछ? कुन चाहिँ शान्ति सम्मेलनमा शान्ति खोज्नु हुँदैछ? तपाईँले शान्ति पाउनका लागि, प्राप्त गर्नका लागि प्रभु येशू ख्रीष्टलाई खोज्नुपर्छ, उहाँको चरणमा आउनुपर्छ, उहाँलाई पुकारा गर्नुपर्छ, उहाँलाई माग्नुपर्छ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। आज संसारमा विभाजन भइरहेको छ, शत्रुता भइरहेको छ, लडाइँहरू भइरहेको छ, युद्धहरू भइरहेको छ, मानिसहरू मरिरहेका छन्, शान्ति छैन। तर प्रभु येशू ख्रीष्टमा शान्ति छ। उहाँले तपाईँ र मलाई शान्ति दिनुहुन्छ। त्यति मात्र होइन, येशूको रगतमा शान्ति छ। कलस्सीको 1 अध्यायको 19 र 20 पदमा यसरी लेखेको छ, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा वास गरेको छ र परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वी होस् वा स्वर्ग होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलाप गराउनु भयो। उहाँको रगतद्वारा, येशू ख्रीष्टको रगतद्वारा तपाईँ र मैले शान्ति पाउन सक्छौँ, शान्ति पाउन सक्छौँ। येशूद्वारा शान्तिको नदी बग्दछ। यशायाको 48 अध्यायको 18 पदमा लेखेको छ, यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छालहरू झैँ हुने थियो। यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छालहरू झैँ हुने थियो। शान्ति तपाईँद्वारा र मद्वारा पनि बग्न सक्छ, तर परमेश्वरको आज्ञालाई, आदेशलाई हामीले पालन गर्नुपर्छ। यूहन्नाको 7 अध्यायको 37, 38 र 39 पदमा यसरी लेखेको छ, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा भन्नुभयो, यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदा पानीका खोलाहरू बगी निस्किनेछ। शान्तिका खोला, आनन्दका खोलाहरू तपाईँको जीवनबाट बगेर निस्किन सक्छ यदि तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने र उहाँलाई पुकार्नुहुन्छ भने उहाँले तपाईँको जीवनमा, मेरो जीवनमा, हाम्रो परिवारमा, देशमा, जहाँसुकै पनि शान्ति दिन सक्नुहुन्छ। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। जब पवित्र आत्मा, जसलाई शान्तिको आत्मा पनि हामी भन्छौँ, उहाँ तपाईँ र ममा आउनुहुन्छ, तब तपाईँ र मैले शान्ति पाउने मात्र होइन, हाम्रो जीवनबाट शान्ति बगेर निस्किन्छ र धेरैको जीवनसम्म त्यो शान्ति बगेर पुग्न सक्छ। परमेश्वरले शान्तिको वरदान दिनुहुन्छ। भजन सङ्ग्रह 29:11 पदमा लेखेको छ, परमप्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ। परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। तपाईँले के परमप्रभुलाई चिन्नु भएको छ, जो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ, जीवित परमेश्वर, जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो? यदि चिन्नु भएको छ भनेदेखि परमप्रभुले आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। तपाईँ अशान्तिमा जिराख्नु भएको छ, छटपटाइराख्नु भएको छ, परिवारमा होला, देशमा होला, जिल्लामा होला, जहाँसुकै तपाईँ हुनुहुन्छ, तपाईँलाई शान्तिको खाँचो छ आज। अनि त्यो शान्ति प्रभु येशू ख्रीष्टले तपाईँलाई दिनुहुन्छ। शान्तिको वरदान उहाँले तपाईँलाई दिनुहुन्छ। आजको लागि हाम्रो तेस्रो बुँदा हो, शान्तिका राजाको शान्तिको कहिल्यै अन्त हुँदैन। हाम्रो शान्तिको राजा जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो मानिस भएर जन्मिनु भयो, उहाँको शान्तिको कहिल्यै पनि अन्त हुँदैन। उहाँको शान्तिले हाम्रो हृदयलाई सुरक्षा दिन्छ। फिलिप्पी 4 अध्यायको 6 र 7 पदमा यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। कुनै कुरामा चिन्तित नहो, तर परमेश्वरलाई भन, परमेश्वरमा जाहेर होस् र समाजले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले, त्यो शब्दलाई तपाईँले याद गर्नुहोस् आज, परमेश्वरको शान्तिले तिमीहरूका हृदय, तिमीहरूका मनलाई येशूमा सुरक्षा गर्नेछ। परमेश्वरको शान्तिले हाम्रो हृदयलाई, हाम्रो मनलाई, हाम्रो विचारलाई सुरक्षा दिन्छ। हाम्रो परिवारलाई, हाम्रा छोराछोरीहरूलाई सुरक्षा दिन सक्छ अनि हाम्रो मनलाई शान्ति दिन सक्छ र येशू ख्रीष्टमा रक्षा गर्छ। उहाँका सबै सान्त्वनाका परमेश्वर उहाँ नै हुनुहुन्छ। सबै सान्त्वनाका परमेश्वर उहाँ नै हुनुहुन्छ। 2 कोरिन्थीको 1 अध्यायको 1 देखि 7 पदमा यसरी लेखिएको छ। म सरसर्ती पढ्दैछु, तपाईँको बाइबल छ भने हेर्न सक्नुहुन्छ। लेखिएको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर अर्थात् पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। सबै सान्त्वनाका परमेश्वर, शान्ति दिने परमेश्वर, शान्तिदाता परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ। यो सान्त्वना शब्दलाई तपाईँले याद गर्दै जानुहोस्। सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको केही सान्त्वनाले पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। कुनै पनि दुःखमा परेकोहरूलाई परमेश्वरबाट पाएको तपाईँको सान्त्वना जो छ तपाईँसँग, त्यसबाट अरूलाई पनि तपाईँले सान्त्वना दिन सक्नुहुन्छ। 5 पदमा लेखेको छ, किनकि जसरी हामी ख्रीष्टका कष्टहरूमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वना पनि प्रशस्त मात्रामा हामी सहभागी हुन सक्छौँ। येशू ख्रीष्टको सान्त्वनामा हामी प्रशस्त मात्रामा सहभागी हुन सक्छौँ। हामीले दुःख पायौँ भनेर यो तिमीहरूको सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पायौँ भने पनि त्यो तिमीहरूको सान्त्वनाको निम्ति हो। हामीले भोगेका केही दुःखहरू तिमीहरूको धैर्य साथ सहँदा रहेछौ, तिमीहरू पनि त्यही सान्त्वना अनुभव गर्दछौ। तिमीहरूको निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू हाम्रो दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सान्त्वना पनि सहभागी हुनेछौ। यहाँ तपाईँले हेर्नुभयो, सान्त्वना शब्द धेरै पटक जोडिएको छ। पहिलो कोरिन्थी 2 अध्यायको 3 देखि 7 पदसम्म मैले पढेँ। सान्त्वनाका शब्द 3 पदमा सान्त्वना शब्द छ, 4 पदमा 3वटा सान्त्वनाको शब्द छ, 5 पदमा अर्को एउटा सान्त्वनाको शब्द छ, 6 पदमा 3वटा सान्त्वना, 4वटा सान्त्वनाका कुरा छन्, अनि 7 पदमा एउटा गरेर सान्त्वना, सान्त्वना, सान्त्वना। यो सान्त्वना चाहिँ हामीले प्रभुबाट पाउँछौँ। यो शान्ति हामी हाम्रा शान्तिका राजकुमारबाट पाउँछौँ, जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जस्तो सुकै सङ्कटमा पनि सान्त्वना दिन सक्ने उहाँ नै हुनुहुन्छ। तपाईँ दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, पीरमा व्यथामा हुनुहुन्छ, छटपटिराख्नु भएको छ, येशू ख्रीष्टलाई पुकार्नुहोस्, उहाँले तपाईँलाई सान्त्वना दिनुहुन्छ। उहाँमाथि भरोसा गर्ने व्यक्तिलाई उहाँले पूर्ण रूपले शान्तिमा राख्नुहुन्छ। अशान्ति तपाईँबाट हटेर जान्छ, पीर मर्काहरू तपाईँबाट हटेर जान्छ। उहाँले तपाईँलाई शान्तिमा राख्नुहुन्छ। जसको मन, पवित्र बाइबलको यशायाह 26 अध्यायको 3 पदमा लेखेको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुनेछ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। जसको भरोसा परमेश्वरमा छ ऊ पुरा सान्त्वनामा रहनेछ, शान्तिमा रहनेछ। कुनै पनि अशान्तिले उसलाई छटपटी बनाउँदैन, किनभने शान्तिका परमेश्वरलाई उसले विश्वास गरेको हुन्छ। प्रभु येशू ख्रीष्टमा नै पूर्ण शान्ति छ, अधुरो होइन, अलिकति होइन, नपुग्ने होइन, सबैलाई पुग्ने शान्ति उहाँमा छ। उहाँमा बाहेक अरू कहीँ पनि शान्ति छैन। तपाईँले जहाँसुकै गएर खोज्नुहोस्, संसारको जुनसुकै भागमा तपाईँ जानुहोस्, येशू ख्रीष्टलाई जबसम्म भेट्नुहुन्न तबसम्म साँचो शान्ति तपाईँले पाउनुहुन्न, किनभने साँचो शान्ति दिने प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ, जसले भन्नुभयो, म मेरो शान्ति तिमीहरूलाई दिन्छु, म मेरो शान्ति तिमीहरूलाई दिन्छु, अनि त्यो संसारले दिने जस्तो शान्ति होइन, म आफ्नै शान्ति तिमीहरूलाई दिन्छु। र आज हामीले प्रभु येशू ख्रीष्ट शान्तिका राजा हुनुहुन्छ भन्ने विषयमा हामीले सुन्यौँ। उहाँ साँच्चै नै शान्तिका राजा हुनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास गर्नुभएको छ, पाउनु भएको छ भने तपाईँ शान्तिको राजाको साथमा हुनुहुन्छ र तपाईँबाट सबै अशान्तिका कुराहरू हटेर जान्छ। आज हामीले तीनवटा कुरा शान्तिका राजा प्रभु येशू ख्रीष्ट शान्तिका राजा भन्ने विषयमा सिकेका छौँ। त्यो हो शान्तिको राजाको जन्मको सम्बन्धमा भएका अगमवाणीहरू। परमेश्वरले अगमवाणी गर्नुभयो, यशायाह अगमवक्ताले अगमवाणी गरे, स्वर्गदूतहरूले त्यो अगमवाणीको घोषणा गरे कि प्रभु येशू शान्तिका राजा जन्मिनुहुन्छ भनेर त्यो घोषणा उनीहरूले गरेका छन्। र दोस्रो कुरा हामीले के सिक्यौँ भनेदेखि शान्तिका राजा येशू ख्रीष्ट नै शान्तिको मूल स्रोत हुनुहुन्छ। तपाईँले जान्नुपर्छ, मैले जान्नुपर्छ, संसारमा अरू कहीँ पनि शान्ति छैन, सान्त्वना छैन, तर येशू ख्रीष्टमा मात्रै शान्ति छ, उहाँको रगतमा शान्ति छ। येशू ख्रीष्ट हाम्रो सान्त्वना हुनुहुन्छ, शान्ति हुनुहुन्छ। अनि येशू ख्रीष्टद्वारा शान्तिको नदी बग्दछ हाम्रो जीवनमा। अनि तेस्रो बुँदामा तेस्रो कुरा हामीले हेऱ्यौँ, शान्तिका राजाको शान्तिको कहिल्यै अन्त हुँदैन। प्रभु येशू ख्रीष्टसँग जुन शान्ति छ त्यसको कहिले पनि अन्त हुँदैन, किनभनेदेखि उहाँ अनन्तका पिता हुनुहुन्छ, उहाँ सधैँ सधैँ रहिरहने परमेश्वर हुनुहुन्छ। उहाँ मर्नुभयो तपाईँ र मेरो पापको लागि, पापबाट छुटकारा दिनका लागि, तर मृत्युबाट, मरेकोबाट तेस्रो दिन जीवित हुनुभएर आज उहाँ जीवित हुनुहुन्छ र कुनै दिन तपाईँ र मलाई लिनका लागि स्वर्गबाट यो धरतीमा आउनुहुन्छ। र फेरि पनि प्रभुले भन्नुभयो, उहाँले भन्नुभयो, म मेरो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो त होइन। तपाईँलाई येशू ख्रीष्टको शान्ति चाहिन्छ, आवश्यकता छ, मलाई पनि छ। र आज हामी येशूमा भर परौँ, येशूसँग प्रार्थना गरौँ, उहाँलाई पुकार गरौँ, उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ र शान्ति दिनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जुन राष्ट्रमा तपाईँ हुनुहुन्छ, त्यो देश येशू ख्रीष्टद्वारा यदि सञ्चालित भएको देश हो भने येशू ख्रीष्टलाई त्यहाँका मानिसहरूले बोलाएका छन्, प्रेम गरेका छन्, माया गर्छन् भनेदेखि त्यो देश शान्तिमय देश हुनेछ। त्यो शान्तिमय देश हुनेछ। तपाईँको जीवन शान्तमय हुनेछ। त्यो शान्ति, ईश्वरीय शान्ति तपाईँमा राज गर्छ। प्रभुले तपाईँलाई आशिष दिउन्, मलाई पनि, र हाम्रो जीवनद्वारा परमेश्वरको महिमा हुन सकोस्। आजको सन्देशलाई म यहीँ राख्न चाहन्छु। म अर्को एपिसोडमा अर्को सन्देश लिएर तपाईँको सामनेमा आउनेछु। परमेश्वरले तपाईँलाई आशिष दिउन्, अनुग्रह गरून्, कृपा गरून् र उहाँको शान्ति तपाईँमा बनिरहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति र सहभागिता सदा सर्वदा तपाईँसँग बनिरहोस्। जय मसीह। प्रभुले तपाईँलाई आशिष दिउन्।